र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। ऊसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। यो उसको उसको भनेर कसको बारेमा भनिरहेका छन् अगमवक्ताले भन्दाखेरि प्रभु येशू ख्रीष्टको बारेमा यहाँ बताइएको छ है। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित अपरिचित। ऊ त्यो जस्तो मानिस र कष्टसित अपरिचित, ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। तपाईँहरू कल्पना गर्दै यो वचनलाई मनन गर्दै हृदयको अन्तस्करणबाट यो वचनलाई निहाल्नुहोस्। यहाँ प्रभु येशूको विषयमा के बताइरहेको छ? ऊ घृणित थियो र हामीले उसलाई केही मोलका गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोराएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भइझैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। हालेलुया। साँच्चै हाम्रो परमेश्वर कति महान। प्रभु येशू ख्रीष्टको प्रेम, प्रभु येशू ख्रीष्टको महानता जुन प्रभुले क्रुसमा देखाउनु भएको छ। अहिले हामी यो समय हाम्रो आँखाहरू हामी एकछिन बन्द गर्नेछौँ र प्रभुले तपाईँको निम्ति जुन कोर्राको चोटहरू सहनु भएको छ, जुन दुःख कष्टबाट उहाँ जानुभएको छ, त्यो हामी कसैले कल्पना गर्न सक्दैनौँ र त्यो किसिमको प्रेम यो दुनियाँमा कसैले कसैलाई पनि गर्न सक्दैन। अनि त्यो प्रेम आज कसलाई गर्नुभयो त प्रभु येशूले? तपाईँ अनि मलाई। किन गर्नुभयो? किनकि हाम्रो पाप र हाम्रो अधर्मलाई मेट्नको निम्ति उहाँ स्वर्ग छोडेर आउनुभयो। उहाँलाई सबैले घृणा गर्थे, उहाँलाई कसैले मन पराउँदैनथे। उहाँले केही नगरे तापनि, निष्खोट भए तापनि, अपराध बिनाको भए तापनि, पाप रहित भए तापनि उहाँलाई पापीहरूको दर्जामा क्रुसमा टाँगियो। आज मानिसहरूले त्यो क्रुसलाई एकदमै फेसनको रूपमा क्रुसको लकेट लगाउँछन्, क्रुसको झुम्काहरू लगाउँछन्, क्रुसलाई एकदमै सजिएको देखाउँदछन्। तर खासमा त्यो क्रुस यस्तो दर्दनाक थियो। त्यो क्रुसमा हरेक ती पापीहरूको रगतले लतपतिएको थियो अनि त्यही क्रुसमा हाम्रो महान येशूलाई टाँगिएको थियो। यति डरलाग्दो प्रेम, यति महान प्रेम साँच्चै कसले गरेको छ तपाईँलाई? आज तपाईँ विचार गर्नुहोस्। उहाँले तपाईँको निम्ति यति धेरै कोर्राको चोटहरू खानुभयो, यति धेरै दुःखहरू भोग्नुभयो, यति धेरै रगतको धाराहरू बगाउनु भयो कि उहाँको शरीर एउटा पुरुषको थियो कि महिलाको थियो छुट्याउनलाई गाह्रो परेको थियो। त्यति धेरै दुःख, त्यति धेरै पीडा कसले सहन्छ, कसले गर्न सक्छ र? के थियो उहाँको पाप, के थियो उहाँको अपराध? त्यो सबै कष्ट भोग्नलाई केवल तपाईँ र मेरो मायाले त्यो सबै भोग्नलाई उहाँ राजी खुसी हुनुभयो। अनि आज हामी कतिपटक परमेश्वरलाई भुलिरहेका पो छौँ कि? प्रभुको महान प्रेमलाई के हामीले ख्यालठट्टामा पो लिइरहेका छौँ कि? आज विचार गर्नेछौँ हामी यो समय। र आउनुहोस्, हामी हाम्रो यति धेरै माया गर्नुहुने बुवालाई यो समय हाम्रो स्वरहरू खोल्दै हामी परमेश्वरलाई आराधनाको समयमा हामी उहाँलाई प्रशंसा महिमा दिनेछौँ। हामी आफैलाई तयारी बनाउनेछौँ र उहाँको प्रेमलाई हामी सम्झिँदै, उहाँलाई हामी धन्यवाद चढाउँदै, आफ्नो स्वरहरू उचाल्दै स्वर्गतर्फ।
भस्माउन सक्थ्यो। तर प्रभु, तपाईँले त्यो चाहनु भएन। तपाईँले हाम्रो प्रेम चाहनुभयो, तपाईँले मलाई चाहनुभयो, तपाईँले मसँगको सम्बन्धलाई चाहनुभयो, तपाईँले मलाई अनन्तको जीवन दिन चाहनुभयो, तपाईँले मलाई छुटकारा दिन चाहनुभयो, तपाईँले मलाई स्वतन्त्र दिन चाहनुभयो। हालेलुया प्रभु, धन्यवाद, धन्यवाद परमेश्वर, धन्यवाद छ येशू। हालेलुया। ओ रबरई सरबरबरबरई नमरई हालेलुया, हालेलुया, हालेलुया। ओ तपाईँको आत्मा चलाउनुहोस्। यो संसारमा हामी प्रत्येकलाई तपाईँको आत्मा चलाउनुहोस्। हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू। तपाईँ उचालिनुहोस्। हालेलुया। प्रभु, त्यो कोर्राको थियो कसको लागि थियो? त्यो सबै पीडा कसको लागि थियो प्रभु? त्यो मेरो लागि थियो, मलाई बचाउनको लागि थियो। ओ हालेलुया प्रभु येशू। हालेलुया।
प्रभु, तपाईँ कति असल हुनुहुन्छ। प्रभु, तपाईँलाई हामी उचाल्छौँ यो समय। तपाईँ परमेश्वरलाई हामी जय जयकार दिँदछौँ प्रभु। प्रभु, तपाईँ परमेश्वर निस्वार्थी परमेश्वर, कहिले परिवर्तन नहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी मानिस त प्रभु, हामीले चाहे जस्तो भयो भने प्रभु धन्यवादी हुन्छौँ। हामीले चाहे जस्तो नहुने साथ प्रभु हामी गनगन गर्छौँ। प्रभु, हामी त स्वभावैले पापी मान्छे, तर पनि तपाईँ परमेश्वरको प्रेमले हामीलाई यति धेरै वास्ता, यति धेरै प्रभु तपाईँले ख्याल गर्नुभएको छ। आज प्रभु हाम्रो जीवनलाई तपाईँको राज्यमा प्रभु तपाईँले खिच्नुभयो। प्रभु, हामी योग्यको भएको कारणले होइन प्रभु, तर तपाईँले हामीलाई हामी अयोग्य छँदा छँदै नै त्यो प्रेम प्रकट गर्नुभयो प्रभु। हामीले के गर्न सक्छौँ तपाईँको निम्ति प्रभु? यही आराधनाको भेटी आज्ञाकारिताको जीवन जिएर नै त हो प्रभु। र प्रभु, कतिपटक हामी त्यही आज्ञाकारिताको जीवन जिउन पनि हामी अल्मलिरहेका हुन्छौँ। हाम्रो आफ्नो हृदयले जे चाहन्छ हामी त्यो कुरामा हामी अगाडि बढ्छौँ, तर प्रभु तपाईँको इच्छालाई बिर्सेर हामी आफ्नो इच्छातर्फ लाग्छौँ प्रभु। प्रभु, हामी यो समय हामी आफैलाई तपाईँको सामु हामी आफैलाई सुम्पदछौँ प्रभु। प्रभु, हाम्रो यो पापी हृदयलाई तपाईँको हातमा सुम्पन्छौँ प्रभु। यसलाई धुने पखाल्ने त तपाईँ नै त हुनुहुन्छ प्रभु। यो संसारले त हाम्रो हृदयलाई अझै धेरै कुरूप बनाउँदछ, तर तपाईँको वचनले हाम्रो हृदयलाई धुँदछ प्रभु। हामीलाई प्रभु तपाईँ परमेश्वरको अगुवाईले भर्नुहोस्, तपाईँको उपस्थितिले भर्नुहोस् येशू। Thank you Jesus. हामी एकैछिन हामी शान्त बस्नेछौँ। हामी एकैछिन शान्त बस्नेछौँ। परमेश्वरको प्रेमलाई हामी सम्झनेछौँ यो समय। आज परमेश्वर के बोल्न चाहनुहुन्छ? तपाईँको हृदय आज परमेश्वरको सामु टक्राउनुहोस्। पवित्र तपाईँ मेरो निम्ति दुःख सहनुभयो। पवित्र तपाईँ मेरो निम्ति कलवरी जानुभयो। पवित्र तपाईँ मेरो निम्ति दुःख सहनुभयो। के चढाउँ, के चढाउँ प्रभु? यो क्षुद्र जीवनबाट, यो क्षुद्र जीवनबाट के चढाउँ, के कृतज्ञताले भरेर पोखिन्छ तपाईँकै पाउमा। प्रभु, म यो समय तपाईँलाई धन्यवाद दिँदछु। आज हामी सम्पूर्ण मण्डली परिवार एकसाथ भेला भएर प्रभु तपाईँको जय जयकार, प्रशंसा, आराधना प्रभु हामीले गरेका छौँ। तपाईँ कति महान हुनुहुन्छ भन्ने कुरा प्रभु आज फेरि हामीले कल्पना गर्यौँ र तपाईँको प्रेम आज कति गहिरो छ भन्ने कुरा आज फेरि हामीले मनन गर्न पायौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर बुवा। प्रभु, तपाईँ जस्तो साँच्चै कोही छैन, तपाईँले जस्तो प्रेम कसैले गर्न सक्दैन, तपाईँ परमेश्वर जस्तो सहनशील यो दुनियाँमा कोही छैन, तपाईँ परमेश्वर जस्तो अनुग्रही यो संसारमा कोही पनि छैन। केवल तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरमा हामी हाम्रो नजर उठाउँदछौँ। हाम्रो सहायता, हाम्रो गुहार, हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो सब थोक प्रभु तपाईँ मात्रै हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई हेर्दछौँ। हामी जब जब सङ्कष्टमा पर्छौँ, तपाईँ परमेश्वरले हामीलाई सहायता दिनुहुन्छ। जब जब हामी निराशा हुन्छौँ, तपाईँ परमेश्वरले हामीलाई उत्साह दिनुहुन्छ। प्रभु, तपाईँले भन्नुभएको छ, नडरा, नडरा, नडरा। यसकारण प्रभु हामी डराउँदैनौँ, कारण हाम्रो परमेश्वर बुवा विजयी परमेश्वर हुनुहुन्छ र विजयी परमेश्वरको आज हामी विजयी छोराछोरी हौँ। संसारको आँखाले हेर्दै गर्दाखेरि हामी कति कुरामा हाम्रो कमजोरीहरू हुन सक्छ, तर परमेश्वरले संसारको नजरले हेर्नुहुन्न। परमेश्वर हृदयबाट हेर्नुहुन्छ र हाम्रो हृदयलाई नै हेर्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज त्यही तुच्छको लागि प्रभु तपाईँ आउनुभयो। आज त्यही गरिबको लागि तपाईँ आउनुभयो। आज त्यो समाजले नगनेका व्यक्तिहरूको निम्ति प्रभु तपाईँ आउनुभयो। तपाईँ धर्मीहरूको निम्ति आउनु भएन प्रभु, तर पापीहरूको निम्ति आउनुभयो प्रभु। प्रभु, समाजले छी गरेको मान्छेहरू, समाजले थु गरेका मान्छेहरूको निम्ति प्रभु तपाईँ आउनुभयो। प्रभु, तपाईँ परमेश्वर गरिबहरूलाई बचाउन, पापीहरूलाई बचाउन, दुःख पीडामा परेकाहरूलाई सान्त्वना दिन आउनुभयो। जो भोको छ त्यसलाई भोजन दिन आउनुभयो, जो नाङ्गो छ त्यसलाई वस्त्र दिन आउनुभयो, जो पीडामा छ त्यसलाई सान्त्वना दिन आउनुभयो। प्रभु, हामी तपाईँलाई हेर्छौँ, केवल तपाईँलाई हेर्छौँ, जो स्वर्गमा विराजमान हुनुहुन्छ, जो विजयी परमेश्वर हुनुहुन्छ, जसले मृत्युमाथि विजय हासिल गर्नुभयो, हामी त्यो परमेश्वरलाई हेर्छौँ। जो जिउँदो परमेश्वर हुनुहुन्छ, हामी त्यो परमेश्वरलाई हेर्छौँ र हामी तपाईँमा आनन्द लिँदछौँ। र यो आनन्द परमेश्वर साँच्चै कुनै कुराले पनि दिन सक्दैन प्रभु, केवल तपाईँले मात्र दिन सक्नुहुन्छ। र आज त्यो आनन्द हामीले पाएका छौँ, कारण तपाईँ परमेश्वरले हामीलाई चुन्नुभयो प्रभु। धन्यवाद परमेश्वर बुवा, आज तपाईँको उपस्थितिले भर्नुभयो। तपाईँ परमेश्वरको यहाँ पुरै तपाईँको उपस्थिति महसुस गर्दै थिएँ प्रभु। धन्यवाद परमेश्वर बुवा, सबै कुराको निम्ति। हाम्रो यो आराधना भेटी प्रभु हामी तपाईँको चरणमा राख्दछौँ, येशू ख्रीष्टको नाउँमा, आमेन।